देवघाटको बेडी सङ्गममा माघे संक्रान्तिका दिन स्नान गरे मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वास छ।
देवघाटको धेरै ठुलो महत्त्व बताएको छ। यहाँ जहाँ सेती काली नदीहरू मिलेका छन् त्यहाँ देवताहरूले यज्ञ गरेका थिए, त्यो ठाउँमा स्नान गर्यो भने पुण्य हुन्छ भनेर ऋग्वेदको मन्त्रले लेखेको छ। त्यसकारणले वेदका मन्त्रहरूले समेत वर्णन गरिएको सीता सीते सरिते भनेर मन्त्रले वर्णन गरेको देवघाट धार्मिक दृष्टिले सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल हो। भारतमा बग्ने गङ्गा, यमुना, सरस्वती लगायतका नदीहरूभन्दा पनि देवघाट चाहिँ धेरै कलियुगको पछिल्लो समयसम्म पनि पुण्यदायी रहन्छ भनेर पुराणहरूमा लेखिएको छ। यो धार्मिक महत्त्व भयो।
देवघाटको समग्र विकासका लागि भनेर गठन भएको देवघाट क्षेत्र विकास समितिले सोचेअनुसारको काम गर्न नसक्दा देवघाट धार्मिक रूपमा ओझेलमा परेको छ। देवघाटको बेडी सङ्गममा त्रिकोणात्मक पुल बनेपछि गैँडाकोटको मौलाकालिका मन्दिर र देवघाटलाई पर्यटकीय हिसाबले जोड्न सकिने देवघाट क्षेत्र विकास समितिको विश्वास छ।
सयौं तीर्थयात्रीहरू, भक्तजनहरू मौलाकालिका मन्दिर जाने गर्नुहुन्छ र अहिले गैँडाकोटबाट गएर गैँडाकोटै फर्किनुहुन्छ। अब उपरान्त केही समयपछि मौलाकालिका जाने आन्तरराष्ट्रिय बाह्य पर्यटक देवघाटसम्म आउने सिँढीमार्ग बन्दैछ र देवघाटबाट सिधै मौलाकालिका जान सक्ने सिँढीमार्ग बन्छ र यता त्रिकोणात्मक पुल भइसकेपछि यो धार्मिक रिङ रोडको कन्सेप्ट अगाडि बढ्छ र हामी यसलाई धार्मिक पर्यटकीय नगरीका रूपमा अगाडि लैजानको लागि हामी हर प्रयासबाट लागि परेका छौँ।
देवघाट क्षेत्रमा तीनवटा ठूला वृद्धाश्रमहरू रहेका छन्, जहाँ नेपालका विभिन्न जिल्लाका ज्येष्ठ नागरिकहरू बस्दै आएका छन्। विशेष त स्कुल कलेजका विद्यार्थीलाई वृद्धाश्रम भ्रमण र अनुभव साटासाटका कार्यक्रम दिन सकिने हो भने यसले आन्तरिक पर्यटनको विकासमा टेवा पुग्ने देखिन्छ।
हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मुक्तिनाथबाट बग्दै आएको कालीगण्डकी नदी र त्रिशुली नदीको सङ्गम स्थलमा पर्ने देवघाट धाममा परापूर्वकालमा भगवानहरूले समेत स्नान गर्ने गरेको किंवदन्ती पाइन्छ। यस ठाउँमा पवित्र शालिग्राम पत्थर समेत पाउने कारणले देवघाट क्षेत्रको थप महत्त्व बढेको छ। ऐतिहासिक, धार्मिक, पर्यटकीय र सांस्कृतिक महत्त्वले भरिपूर्ण रहेको देवघाट क्षेत्रमा पर्यटन प्रवर्धनका लागि देवघाट क्षेत्र विकास समिति लगायत विभिन्न सङ्घ संस्थाहरूले विशेष भूमिका खेलिरहेका छन्। देवघाट क्षेत्रको पर्यटन प्रवर्धन गर्न सकेमा चितवन, नवलपरासी र तनहुँको थप आर्थिक समृद्धि हुने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा राजेन्द्र कार्कीको साथमा आनन्द पोखरेल, देवघाटधाम।